पालो साझा सवालको। आजको साझा सवालको विषय छ, नेपाल सरकारले मालपोत कार्यालयहरूमा सर्वसाधारण जनताको जग्गा बिक्री वितरणमा कहिले रोका कहिले फुक्काको आदेश गर्दछ। यस्तो आदेश गर्नु ठिक्कि बेठिक के भन्छन् सर्वसाधारण जनता र सरोकारवालाहरू? एक रिपोर्ट जस्ताको तस्तै।
नमराज सुवेदी, 27,000 वर्ष लेखापढी गर्छु। वर्ग छुट्याएर किताकाट गर्दा राम्रो हुन्छ। भिडबल धन र यो खेतीयोग्य जग्गालाई रोकेर यो टाढी जग्गा जुन छ पाखो जग्गाहरूलाई किताकाट गर्दा उचित होला।
कृष्ण गौतम, घर यहीँ भरतपुर 10। मैले बुझाएको चाहिँ अब यहाँ किता काट चाहिँ नि खास गरी चाहिँ रोके पनि भित्रभित्र रोकिएको छैन, कुरा बुझ्नुभयो? भित्रभित्र रोकिएकै छैन, किता काट काटेकै छन्, गर्नेले गरेकै छन्। त्यो सर्वसाधारण जनतालाई मात्रै हो किता काट भनेको। त्यसैले किता काट गर्नु र नगर्नु कुनै औचित्य छैन, गर्नेले गरिरहेछन्। तर वास्तवमा किता काट गर्न दिनुपर्छ, किनभने जनताले चाहिँ नि सानो टुक्रा बेचेर भए पनि आफ्नो चाहिँ काम त चलाउनु पर्यो। अब यहाँ त कामै गर्न नदिने, जनतालाई चाहिँ तपाईँको भोगभोगै राखिदिने स्थिति चाहिँ ल्याउनु चाहिँ सरकारको गलत नीति हो।
हजुर नमस्कार, मेरो नाम उमाकान्त पौडेल, म भरतपुर 11 भुजाडमा मेरो घर हो। करिब 6 वर्ष भयो म यो लेखापढी व्यवसाय गर्छु। अब मेरो विचारमा किता कार्ड रोकिनु खोल्नु भन्ने कुरा यो पटक पटक विभिन्न कुराहरू गरेर राख्नुभन्दा पनि कि किता कार्ड खोल्ने हो भने एक हिसाबले कुन हिसाबले खोल्ने हो एउटा मापदण्ड निर्धारण गरेर खोलिदिनु पर्यो। बन्द गर्ने हो भने त्यो हिसाबले चाहिँ सबैले चाहिँ बन्द गर्नु चाहिँ यो बन्द गरिदिनु पर्यो। यो खोल्ने खोजीले अब यो चाहिँ के अरे बन्दाको हिसाबले पनि किता कार्ड भइराखेकै छ, त्यो गरिरहेका छन् गर्ने मान्छेहरूले। म त यो गर्दाखेरि जनताहरूलाई अलि असुविधा परेको अवस्था चाहिँ हो।
मेरो नाम अनिता अर्याल, घर चितवन खैरेनी 1, भयो 5-6 वर्ष। म मालपोतमा लेखापढी गर्छु। खेतीयोग्य जमिनलाई छुट्याएर बाँकी घरयोग्य जमिनहरू बनाएर चाहिँ किताकाट खुलेदेखि सबैलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
कार्यालय प्रमुख गुरुप्रसाद पौडेल। विगत साउनदेखि 2076 साउनदेखि म यहाँ कार्यरत छु। यो किता काट जस्तो घडेरी प्लटिङहरूको किता काटको जुन एउटा समस्या छ, यो कृषियोग्य भूमिमा अन्धाधुन्दा प्लटिङ र किता काट हुनुहुन्न भन्ने हामी सबैको भनाइ हो र मेरो पनि त्यही हो। र खोल्ने कुरा चाहिँ जुन छ, अब यो खोल्दाखेरिमा जुन सहरीकरण हुँदै गएको क्षेत्र जहाँ मान्छेहरूको बस्ती छ, त्यहाँ चाहिँ एउटा नियम एउटा मापदण्ड बनाएर किता काट गर्नु ठिक हुन्छ र अन्धाधुन्दा चाहिँ यो गर्नु हुँदैन भन्ने मेरो भनाइ।